त्यसै गरी बल्ली चौधरीजी पनि उपस्थित भइदिनु होला। बल्ली चौधरीजीलाई पनि खादामाला लगाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यहाँ ध्रुवराज अवस्थीज्यूलाई पनि खादामाला लगाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यहाँ हार्दिक बोहराज्यू पनि उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कमल राणा मगरज्यूलाई पनि खादामाला लगाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आफ्नो कामतर्फ लाग्दै हुनुहुन्छ, तर यो तपाईँको लागि हो, पर्खिनुहोस्। तपाईँहरूलाई भोलि पर्नु जान्छ र भोलि तपाईँको घर परिवार चिच्याउँदै आउनुहुन्छ यो ठाउँमा। ल, विशेष धन्यवाद उहाँहरू सबैलाई। खादामाला सहित सम्मान कार्यक्रम भइसकेको छ र यहाँ केही आफ्नो दुई तर्क राखिदिनु हुन हाम्रो।
यस संस्थाका संस्थापक पहाडी भेगमा जानुहुने सम्पूर्ण चालक मित्रहरूमा हामी यातायात चालक एकता अभियानबाट धन्यवाद दिन चाहन्छौँ। र अहिले कति डिग्री होला मलाई थाहा छैन, र मलाई के लाग्छ भने चालकको माग मुद्दा र पूर्वपक्ष र जन्मकैदमा नलगुन् भन्ने आवाज र चासोका साथ तपाईहरू माझ हामी आएका छौँ। कल्पना गर्नुहोस् त, तपाईँको चालकको पछाडि को छ? तपाईँ चालकले कतिजना पालिएको छ? तपाईँकै छेउमा यो लहरे भएको काउन्टरमा हेर्नुहोस्, हामी चालकले उहाँहरूलाई हामीलाई यसरी दुःख दिएको छ, हामीले यसलाई पनि पालेका छौँ। हामीले दुर्गम भेग गाडी ब्याक गर्दै गर्दै चाउचाउदेखि लिएर खाद्यान्न सामान हामी चालकले लगेर त्यहाँ हामीले पालेका छौँ। हामीले यो देशको प्रधानमन्त्रीदेखि लिएर सरकारी निकायका कर्मचारीलाई हामीले पालेका छौँ। तर हामी चालकको पीडा र हामी चालकको वेदना कसैले बुझेन। हेर्नुहोस् त, एकजनालाई छ नि जेठी आमाको छोरा, एकजना साइली काइली अन्तरी बनाएर छ नि 5,000, 10,000, 15,000, 20,000, 50,000 रे। के हो यो? के हो? होइन, यो विधान बनाउने, यो यातायातको जुन विधान संशोधन हुँदैछ यो बनाउनेलाई छ नि छैनै क्या हो। पढ्दाखेरि छ नि कलम छ नि निन्द्रैमा घुमाए जस्तो छ। त्यो भएर यातायात चालक एकताको संयोजक सानो पूर्व छानीसँग आऊ, तपाईँलाई सिकाइदिन्छौँ हामी। तपाईँलाई छ नि हामीले बाल बच्चादेखि सबै हामीले छ नि पालिदिनु पर्ने। अनि यहाँ छ नि, यहाँ के लेखिएको छ? ज्यान मारेमा उद्योग भनेर यहाँ हेर्नुहोस् है यो होइन। अनि यहाँ के लेखिएको छ? सवारी चलाउनेलाई, सवारी चलाउने व्यक्तिलाई चाहिँ जन्मकैद भनेछ होइन। अनि त्यसलाई ड्राइभर कसरी चालक हुने थाहा भएन क्या हो। ए मास्टर बन्छु म, पढाउँछु क्या, यो बनाउने त कानुनविद होला। अनि चालकलाई जे भन्दा पनि हुन्छ। अनि हेर्नु न, हामीलाई भेडा पनि भन्छ, यी अनपढ गवार भन्छन्। किन भन्दाखेरि यहाँ कोही आयो भने कहाँ जाने, काठमाडौँ जाने, डडेलधुरा जाने भने त्यहाँ झोला बोक्नु जान्छ। पेसा छ पाइलट भन्दा पनि महापाइलट चालकको दर्जा छ, लाइसेन्स लिएको छ, तर त्यहाँ झोला बोक्न जान्छ। अनि जुन अघि मैले देखाएँ, यो हेर्नु न यहाँ टेन्डर हो, यस्तै गरी छ नि, सेतो टोपी र छ नि आकाशे रङको सर्टले छ नि दुःख दिन्थे। अहिले त बाटोमा छ नि जनपत्र छ नि सशस्त्र प्रहरी पुरा बस्छ। कहाँबाट गाई र गोरु लगेछ, कहाँबाट राँगा भैँसी र बाख्रा बोकेर आएछ। अनि उहाँ छ नि यो गुलरियाको छेउमा एकजना ट्रक चालक निरञ्जन दोर्जी अहिले जिल्ला प्रहरी कार्यालय गुलरियामा हुनुहुन्छ। अनि बिहान 4 बजे भैँसी धपाउँदै व्यापारीले ल्यायो, त्यहाँ चाहिँ कोचेलो बर्दी लाउने पछि पछि गयो, त्यहाँ के पाउँछ कि भनेर। अनि ट्रकले चाहिँ नि भैँसीलाई छुयो, भैँसीले छ नि फेरि भैँसीले दुखेपछि अनि फेरि त्यो बँदेललाई चलाएपछि बँदेलले के गर्छ, हात्तीलाई जिस्काएपछि के गर्छ, बाघलाई छ नि बाघको अगाडि गयो भने के गर्छ। अनि त्यहाँ ट्रकले भैँसी छुएपछि भैँसीले सिधै हाम्रो एकजना सशस्त्र प्रहरीलाई छ नि उनी नै थियो, ती डेथ भयो।